राजीनामा दे कि त पीडितलाई न्याय दे। भ्रष्टाचार सरकार कि त राजीनामा दे कि पीडितलाई न्याय दे। को कुरा सुन्ने नालायक सरकार मुर्दाबाद।
सहकारी पीडित बाहिर निस्किए भने सरकारलाई थेक्न गाह्रो हुन्छ। त्यसैले अहिले सरकारले तुरुन्तै समस्याको समाधान गर्ने बाटो निकालोस्। सरकारले हामीलाई चाहिँ तुरुन्तै समाधान गर्न म सक्दैन, तपाईहरू आउनुहोस् र साथमा मिलेर काम गरौँ भन्नु पर्यो।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। ठगहरू होसियार, ठगहरू होसियार।
हामी समग्र वित्तीय शोषणको विरुद्धमा लड्दै गर्दा यो वित्तीय पीडित उत्पीडनमा परेका जनताको आँसु र कानमा टेकेर व्यवस्थाकै विरुद्धमा बोल्ने अराजक समूह कसले जन्मायो? गणतन्त्रको नाममा लुटेराहरूले जन्माएका हुन्। नेपाली जनताले रगत बनाएर बचाएर ल्याएको गणतन्त्रप्रति आक्रमण गर्ने अवस्थाको सिर्जना यिनै राज्य सत्तामा बस्ने दलाल र भ्रष्टाचारका नाङ्गेहरूले ल्याएका हुन्। खबरदार।
कुखुरा बोकेर आउनु आएको थियो हिजो, घरमा कुखुरा हेरिदिने मान्छे नभएर त्यो दुईटा पेरङ्गोमा कुखुरा बोकेर आउनु भएको थियो। त्यो दिदी कता हुनुहुन्छ? यही हुनुहुन्छ होइन? ल कुखुरा कता छ दिदी? ल हेर्नुहोस्, त्यो कुखुरा हेरिदिने मान्छे नहुँदा उहाँलाई माया लागेछ। अरू त उहाँ कुखुरा बोकेर आइसक्नुभयो न्यायका लागि भने तपाईँहरू घरबाट निस्किन नसक्ने। अब राजनीतिक दलहरू होसियार, पीडितको पसिना खान पाइँदैन, पीडितको पसिना खान पाइँदैन, गरिब नागरिकको पसिना खान पाइँदैन।
कुरा त कुशल केसीले मात्रै होइन, दुर्गा प्रसाईले पनि मिटर ब्याज पीडित, सहकारी पीडित सबैजनाको चाहिँ मै लिडर हो भन्ने गर्छन् नि त।
होइन, तपाईँले हेर्नु भएको छ, तपाईँ आफै सञ्चारकर्मी, यो सहकारी पीडितको आन्दोलन सुरुवात गर्ने नै मै हो।
हजुर हजुर अह
जन्माएको मैले 27 महिना भयो लडेको, 3-4 पटक हिरासतमा गएको छु, घाइते भएर अन्तिम अवस्थाबाट उठेर अहिले फेरि आन्दोलन सुरु गरे हो भने यो त मैले के गरेँ अरूले के गरे भन्ने कुरा भन्दा पनि उहाँले आफूले के बुझ्नुभयो त्यो उहाँको कुरा हो।
हजुर हो हजुर
तर यो हो कि सहकारी बचतकर्ताको आन्दोलन सुरुवात गर्ने म हो।
हजुर
मैले अहिलेसम्म कुनै दलाली गर्नुपर्छ भन्ने कुरामा लागेको छैन। पीडितले न्याय पाउनुपर्छ, त्यसको जिम्मा सरकारले लिनुपर्छ। बचत फिर्ता गराउने जिम्मा सरकारको हो।
देशभरिका सहकारी तथा वित्तीय पीडित एक हौँ, हाम्रो आन्दोलन जारी छ। ठक्कमा होसियार।
ल पहिला लघुवित्तले हात उठाउँ, लघुवित्त र मिटर ब्याजी हात उठाउँ। ल कति रहेछ हेर्नु पर्यो। खै ल यही हो। ल अब जुरुक्कै उठेर सहकारी पीडितहरूले हात उठाउँ, जुरुक्कै उठाउन, जुरुक्कै उठाउँ।
अब बन्छ यहाँ महासागर। अब यसले सिंहदरबारको झट्का, सिंहदरबारलाई झट्का दिन सक्छ भन्ने कुरा लघुवित्त पीडित र सहकारी पीडितहरूले देखाइरहेका छन्।
खराब सहकारी संस्था र खराब वित्तीय संस्था खारेज गर। देशभरिका सहकारी पीडित र वित्तीय पीडितहरूको आन्दोलन जारी छ। खराब सहकारी संस्था र खराब वित्तीय संस्था खारेज गर। खराब सहकारी संस्था र खराब वित्तीय संस्था खारेज गर। देशभरिका सहकारी पीडित र वित्तीय पीडितहरूको आन्दोलन जारी छ। देशभरिका सहकारी पीडित र वित्तीय पीडितको आन्दोलन जारी छ। सर्वोच्च अदालत पीडितहरूको पक्षमा फैसला गर। सर्वोच्च अदालत पीडितहरूको पक्षमा फैसला गर। तुरन्त कार्यान्वयन हुने फैसला पीडितहरूको पक्षमा कार्यान्वयन गर। तुरन्त कार्यान्वयन हुने फैसला पीडितहरूको पक्षमा कार्यान्वयन गर।
सर, धेरैलाई के छ भने सहकारी बचतकर्ताको पीडित यो जुन पीडक चाहिँ रवि लामिछाने लगायतका हुन् जो केही समय नै होइन प्रहरीले नियन्त्रणमा लियो, अब त सबैको समाधान भयो होला भने जस्तो के हो खास चाहिँ यो बुझाइदिनु?
विगत 3 वर्ष पुरा गरेर हामी चौथो वर्षमा हामी यो वित्तीय शोषणको विरुद्धमा
पीडा त सबैलाई छ नि।
हो, एकदमै यस्तो छ, तपाईँको सबै यहाँ कोही पनि चोखो छैन होइन।
निरन्तर सङ्घर्षरत छौँ र हामीले भनेका छौँ यो देशको शासन सत्ता चलाउने वित्तीय माफियाहरूलाई हामीले पटक पटक खबरदारी गर्यौँ र वित्तीय माफियाहरूको कारणले गर्दाखेरि आज विभिन्न नाममा जो आज हामी सडकमा बस्न बाध्य भएका छौँ र सडकबाट
अहिले भएको सरकारमा भएका विशेष गरी अझ धेरै त यहीँ छ, जुन काङ्ग्रेस, एमाले होइन, माओवादी, कि राप्रपा, रासपा, सबैमा देखियो, यहाँ कोही पनि गतिलो देखिएन। अब भन्दा भन्दा कतिपयले फेरि यति भन्दै गर्दा यो व्यवस्थाका लागि लड्या हो कि भन्लान्, हामी त्यो चाहिँ होइन। फेरि हाम्रो चाहना
त्यही त, यो मुद्दा त
हामी चिच्याइराखेका
भनेको
कुशल केसीले मात्रै होइन, दुर्गा प्रसाईले पनि मिटर ब्याज पीडित, सहकारी पीडित सबैजनाको चाहिँ मै लिडर हो भन्ने गर्छन् नि त।
छौँ र हामीले हाम्रो कुरा भनिराखेका छौँ र पनि वित्तीय माफियाका ती मतियारहरूले सुनिराखेको अवस्था छैन।
होइन। तपाईँले हेर्नु भएको छ, तपाईँ आफै सञ्चारकर्मी, यो
हजुर
त्यस कारणले म के अनुरोध गर्न
सहकारी पीडितको आन्दोलन सुरुवात गर्ने नै मै हो।
हजुर,
जन्माएको मैले 27 महिना भयो लडेको, 3-4 पटक हिरासतमा गएको छु,
चाहन्छु भने देशैभरिबाट पूर्व मेचीदेखि पश्चिम महाकालीबाट
हजुर,
घाइते भएर अन्तिम अवस्थाबाट उठेर अहिले फेरि आन्दोलन सुरु गरे हो भने यो त मैले के गरेँ अरूले के गरे भन्ने कुरा भन्दा पनि
जो वित्तीय उत्पीडनमा परेर आज वित्तीय शोषणको विरुद्धमा, सहकारी ठगहरूको
हो,
उहाँले आफूले के बुझ्नुभयो त्यो उहाँको कुरा हो।
विरुद्धमा, लघुवित्तीय सञ्चालकहरूको
हजुर
तर यो हो कि सहकारी बचतकर्ताको आन्दोलन सुरुवात गर्ने म हो।
विरुद्धमा, ब्याङ्कको विरुद्धमा र
हजुर,
मैले अहिलेसम्म कुनै दलाली गर्नुपर्छ भन्ने कुरामा लागेको छैन।
मिटर ब्याजी ठगी साहु महाजनहरूको विरुद्धमा आज हामी यति मात्रै होइनौँ, किनकि हामी आज भर्खरै हाम्रो पहिलो सुरुवात दिन हो,
पीडितले न्याय पाउनुपर्छ, त्यसको जिम्मा सरकारले लिनुपर्छ। बचत फिर्ता गराउने जिम्मा सरकारको हो, अरूले गर्न सक्दैन। हाम्रो माग त्यही हो।
27 महिनाको अवधिमा नि बचतकर्ताको कति रकम फिर्ता गराउन सफल हुनुभयो त यहाँहरू?
त्यस कारणले गर्दा हामी सुरु गरिराखेका छौँ। किनकि हामीले भनेका छौँ अब हाम्रो यो आन्दोलनमा सबै खालका सङ्घ सङ्गठनहरूले पनि ऐक्यबद्धता जाहेर गर्ने हामीले तयारी गरिराखेका छौँ।
अब हामीले 27 महिनाको यो आन्दोलनमा चाहिँ झन्डै झन्डै 1 अर्ब 77 करोड रुपियाँ चाहिँ समस्याग्रस्तद्वारा फिर्ता भयो भनिएको छ। यो हाम्रो दबावका कारण।
त्यस कारणले हामी सभ्य भएर
तर हामीले पर्याप्त आधार त्यसलाई मानेका त छैनौँ।
हो
त्यो फिर्ता गरे पनि त्यो हामीहरूले दबाव गरेका कारणले हो।
शान्तिपूर्ण ढङ्गमा हामीले विरोध जनाएका छौँ।
हो
यो विरोधलाई
धेरैको समस्याको समाधान नभए होइन,
हो
कुनै ढङ्गबाट, कुनै
भएको छ, कैयौँ भएको छन्।
हो,
तर यस्तो छ कि लड्ने हामीहरू, न्याय पाउने पीडित, मैले न्याय पाएँ भन्ने हुन्थ्यो, पीडितले पनि
कोणबाट हामी आफआफै पीडितहरू र हामी आफआफै त्यसको नेतृत्व गरिराखेका छौँ।
हजुर,
त्यस कारणले हामी
न्याय पाएकोले पाएँ भन्नु पर्यो
हो,
सचेत भएर हामी अगाडि बढ्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
होइन। तर न्याय पाएँ भन्न चाहिँ कोही आउँदैन, पटक पटक गुनासो मात्रै गर्न आउनुहुन्छ। तर हाम्रो भनाइ के छ भने एकमुष्ट न्याय हुनुपर्छ।
त्यस कारणले हामीले भनेका छौँ, हामीले उच्च रूपमा एउटा महिलाहरूले काली चण्डीको रूप, यो कुरा राज्यले नसोच्ने, वित्तीय माफियाको संरक्षण गर्ने हो भने अघि भर्खरै हाम्रो अध्यक्षले आउँदा आउँदै बिच बाटोमै भन्नुभएको थियो कि साँच्चै हामीले कुर्ची मागेका छैनौँ र यदि साँच्चै हाम्रो कुरा नसुन्ने हो भने हामी यो आर्थिक प्रणालीलाई सुधारका निम्ति, यो राज्यमा जनपक्षीय आर्थिक नीति बनाउनका निम्ति हामी त्यो कुर्ची खोज्न पनि हामी पछि पर्ने छैनौँ भन्नुभएको छ र हामी त्यसै गरी उद्घोष गर्न चाहन्छौँ।
एक दुईजनाको न्यायलाई हामीले न्याय गऱ्यौँ भनेर भन्नु यति ठुलो सङ्गठनले त्यो मिल्दैन। त्यसैले हामी के आग्रह गर्न चाहन्छौँ भने समग्र पीडितको न्याय गर्नका लागि हामीसँग चाहिँ त्यस्तो आधार छ जुन आधारबाट समग्र पीडितको समस्या समाधान हुन सक्छ। सरकारसँग छैन भने हामीलाई राखेर भन्नु पर्यो, गल्ती हो, तपाईँहरूलाई चिनेनौँ, तपाईँहरूको आन्दोलनलाई चिनेनौँ, हामी समाधान गर्न सक्दैनौँ, तपाईँ आउनुहोस्, तपाईँहरू हामीसँग बस्नुहोस्, सरकार र यो संस्था मिलेर चाहिँ समाधान गरौँ भनेर हामीलाई हाम्रो प्रतिनिधि समेत राखेर यसको समाधान गर्नतिर अगाडि बढ्यो भने यसको समाधान 3 महिनाभित्रबाट सुरु गरिदिन्छौँ हामी।
हामीले भनेका छौँ आज सम्पूर्ण
त्यो उपाय हामीसँग छ।
सहकारी बचतकर्ताहरू एकमुष्ट रूपमा तपाईँहरू सडकमा आउन सक्नु भएन, त्यसो भए यहाँ गुट गुट छ क्या हो?
तपाईँ जति काठमाडौँ राजधानीमा उपस्थित हुनुहुन्छ र काठमाडौँ राजधानीमा यही कार्यक्रमको लागि यात्रामा हुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि सफल यात्राको शुभकामना दिन चाहन्छु र त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनको तर्फबाट र यो संयुक्त आन्दोलनको तर्फबाट म सबैलाई स्वागत स्वागत भन्दै मेरो भनाइ अन्त्य गर्छु।
गुड छ यहाँ राजनीति भइरहेको छ। यहाँ सहकारी पीडितहरूमा पनि के छ भने राजनीति घुसेको छ, हेर्नुहोस् होइन। अझै पनि सहकारी पीडितहरू राजनीतिको छत्र छायाबाट आफूलाई अन्यायमा परिरहेका छन्। यसको अन्त्य हुनुपर्छ। अब के गर्ने भने आफूलाई अन्याय आफ्नै नेताले गरेको छ, उसैले घुमाइरहेको छ, तेरो पैसा पाइहाल्छस् भनेर झुट बोलिरहेको छ। अब त विचार गर्नु पर्यो। अब यदि एकमुष्ट सहकारी पीडित बाहिर निस्किए भने सरकारलाई थेक्न गाह्रो हुन्छ।
हस् त, जय सङ्घ साईवाले।
त्यसैले अहिले सरकारले तुरुन्तै समस्याको समाधान गर्ने बाटो निकालोस्।
रमेश तामाङज्यूलाई भने जति पनि पीडितहरू छन् सबैजनाले न्याय पाउनुपर्छ।
सरकारले हामीलाई चाहिँ तुरुन्तै समाधान गर्न म सक्दैन, तपाईँहरू आउनुहोस् र साथमा मिलेर काम गरौँ भन्नु पर्यो।
आज हामी यसरी न्याय
कानुनलाई पैसाले किन्न पाइँदैन, कानुनलाई पैसाले किन्न पाइँदैन, कानुनलाई पैसाले किन्न पाइँदैन। पीडितलाई न्याय दिने ठाउँमा उल्टो प्रेम दिने नारायण सरकार मुर्दाबाद। पीडितलाई न्याय दिने ठाउँमा उल्टो प्रेम दिने नारायण सरकार मुर्दाबाद। नारायण सरकार मुर्दाबाद। नारायण सरकार मुर्दाबाद। नारायण सरकार मुर्दाबाद।
हाम्रा साथीहरू अझै गाडीबाट ओर्लने क्रम जारी छ, त्यसैले बिस्तारै हिँडौँ। अरूलाई पनि हामीले यस आन्दोलनमा सहभागी गराउनु पर्ने हुन्छ। त्यसैले यो हतार हतार जस्तो भएका कारणले गर्दा यहाँहरू सबैजना बिस्तारै हिँड्नुहोला, अनुशासित ढङ्गले हिँड्नुहोला र केही समयपछि अन्य गाडीहरू थपिँदै थपिँदै जान्छन्। आज पहिलो दिन हाम्रो आन्दोलनको सुरुवाती दिन हो। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
सम्पूर्ण सहकारी लघुवित्त पीडित एक हौं, सम्पूर्ण सहकारी तथा लघुवित्त पीडित एक हौं।
सहकारी पीडितका अध्यक्षज्यूले पटक पटक जिम्मा लिनुभएको छ। आज मैले पनि लघुवित्त पीडितको जिम्मा लिनुपर्छ, मिटर ब्याज पीडितको पनि जिम्मा लिनुपर्छ। लघुवित्त पीडितको जिम्मा म के कसरी लिन चाहन्छु भने 34 अरब निक्षेप रहेको लघुवित्तीय संस्थाहरूको रकम तुरुन्त राज्यले फिर्ता गरेर ती लघुवित्तीय संस्थाहरू खारेज गरियो। 10 वर्षमा 27 लाख पीडितले, 27 लाख ऋण पीडितले त्यो रकम नेपाल सरकारलाई 10 वर्षमा फिर्ता दिने जिम्मेवार हाम्रो सङ्घर्ष समितिले लिन्छ। छ हिम्मत 34 अरब निक्षेपको पैसालाई, रकमलाई चक्रवृद्धिमा लुटेर 3.5 खरब बनाउने लुटेराहरूको 3.5 खरब हामी मान्न सक्दैनौँ। त्यो अवैध जनता लुटेर ल्याएको रकम हो, त्यो लुटेर ल्याएको रकम हामी तिर्दैनौँ, हामी तिर्दैनौँ। लघुवित्त लुटेरा हुन्, लघुवित्त लुटेराहरूलाई हामीले यही भन्न चाहन्छौँ। अब तिमीहरूले खिसिट्याउने सोचिरह्यौ, नेपालका राजनीतिक दलहरूले पनि हामीलाई खिसिट्याउन सोचिरहेका छन्। दुई दुई पटकका सम्झौताबाट पनि न्याय नपाएर भौतारी रहनु भएको छ। ठुला ब्याङ्कका कुरै नगरौँ, उहाँहरूलाई कति न्याय पुग्यो कति पुगेको छैन, तैपनि आन्दोलनरत हुनुहुन्छ। हामी समग्र वित्तीय शोषणको विरुद्धमा लड्दै गर्दा यो वित्तीय पीडित उत्पीडनमा परेका जनताको आँसु र कानमा टेकेर व्यवस्थाकै विरुद्धमा बोल्ने अराजक समूह कसले जन्मायो? गणतन्त्रको नाममा लुटे लुटेराहरूले जन्माएका हुन्। नेपाली जनताले रगत बनाए बगाएर ल्याएको गणतन्त्रप्रति आक्रमण गर्ने अवस्थाको सिर्जना यिनै राज्य सत्तामा बस्ने दलाल र भ्रष्टाचारका नाङ्गेहरूले ल्याएका हुन्। खबरदार, खबरदार, समाजवाद र साम्यवादको नाममा देश लुट्ने लुटेराहरू हो। पटक पटक तिमीहरूले राज्य सत्ता चलाइरहेका छौ, प्रतिपक्षमा बसिरहेका छौ। राज्य सत्तामा छँदा हाम्रा आवाजहरूलाई सम्झौता गरेर बक्सामा च्याप्ने, प्रतिपक्षमा आएपछि समाजवाद र साम्यवादको नारा लाउने, त्यस्ता हरकत गर्न पाइँदैन। नेपाली जनताले तिमीहरूलाई व्यवस्था परिवर्तन गरेर नेपाली जनताको अवस्था परिवर्तन गरौँला भन्ने विश्वासका साथ हामी त्यहाँ पठाएका हौँ। खबरदार, नेपाली वित्तीय उत्पीडन नपरेका जनसमुदायहरू 11औं गन्ती गरेर राख। 74 लाख सहकारी उत्पीडन परेका जनसमुदायहरू छन्, 60 लाख लघुवित्तलाई लुटेका जनसमुदायहरू छन्, 18 लाख ठुला ब्याङ्क वित्तीय र ठुला उद्योगी व्यवसायहरू छन्, 5 लाख मोटर पीडितहरू छन्, 1.5 करोड करिब वित्तीय पीडितहरूको ज्वालामुखी फुट्यो भने गणतन्त्रको नाममा सत्ता हत्याएर जनता लुटिरहने छुट अब हामी दिनेवाला छैनौँ। यो लघुवित्त पीडित लगायत सम्पूर्ण वित्तीय पीडितहरूको चित्कार हो। बदमासहरू, हामीलाई थाहा छ तिमीहरूले कति हामीलाई भुलभुलैयामा पारेका छौ।
सहकारी पीडित र लघुवित्त पीडितसँग भएको सम्झौता कार्यान्वयन गर। भ्रष्टाचारी सरकार राजीनामा दे कि त पीडितलाई न्याय दे। भ्रष्टाचारी सरकार कि त राजीनामा दे कि पीडितलाई न्याय दे। को कुरा सुन्ने नालायक सरकार मुर्दाबाद। घर जाने होइन, म तपाईहरुकै साथमा छु। तपाईहरुको अध्यक्ष तपाईहरुसँगै छ। तपाईहरु यहाँहरू सबैजना उता हेरेको छ, चिन्ता जनाइरहनु भएको छ यहाँहरूले। भन्नुहोस् त, खै त आवाज निस्किएन। म 42 दिनदेखि लडेको मान्छे उठेर फेरि हिँड्न र अगाडि बढ्न र न्याय च्यात्न अगाडि बढिसके भने तपाईहरू निराश भएर बस्नु मलाई दुःख लाग्छ, पीडा हुन्छ, मलाई पोल्छ। म सुतिरहँदा पनि पटक पटक सोच्ने गर्थे, तपाईहरूको चिन्ताले मलाई सताउने गर्थे। तर तपाईलाई भएको न्यायले, अन्यायले तपाईहरूलाई सताएको छ कि छैन भन्ने कुरा तपाईहरूलाई म प्रश्न गर्न चाहन्छु। यो भाषण सीमित भाषणमा सीमित होइन, यो न्यायको लडाई हो।
भनिरहेको छ, यहाँ वक्ताहरूले के भनिरहनु भएको छ भन्ने कुरा बुझ्न जरुरी छ। यहाँ कुनै नेताले भाषण गरेको छैन, कुनै कुर्सीको लागि भाषण भएको छैन। तपाईहरूको हक र अधिकारका लागि आफूले खाइ नखाई जम्मा गरेको पैसा नपाएका पीडाका लागि भने लघुवित्त पीडितका यहाँ दिदीबहिनीहरू हेर्नुहोस्, कता हुनुहुन्छ, हात उठाइदिनुहोस् त। ल हेर्नुहोस्, यति हो खोइ। ल पहिला लघुवित्तले हात उठाऊ, लघुवित्त र मिटर ब्याजी हात उठाऊ। ल कति रहेछ हेर्नु पर्यो। खै ल यही हो। ल अब जुरुक्कै उठेर सहकारी पीडितहरूले हात उठाऊ, जुरुक्कै उठाउन, जुरुक्कै उठाऊ। अब बन्छ यहाँ महासागर। अब यसले सिंहदरबारको झट्का, सिंहदरबारलाई झट्का दिन सक्छ भन्ने कुरा लघुवित्त पीडित र सहकारी पीडितहरूले देखाइरहेका छन्। यहाँहरू सबैजनालाई म आग्रह गर्न चाहन्छु, आज सुरुवाती दिन हो, हामीले कुनै पनि प्रचार गरेका छैनौँ। हामीसँग आर्थिक समस्याका कारणले गर्दा, सात प्रदेशमा कार्यक्रम गरेका कारणले गर्दाखेरि हामीसँग अलिकति आर्थिक समस्या भएका कारणले गर्दा प्रचार राम्रोसँग हुन सकेन। अब आफ्नो मोबाइलबाट प्रचार गर्नुहोस्, सबैलाई भन्नुहोस् भोलि यानि कि 18 गते माइतीघर मण्डला 11:30 बजे यहाँहरू सबैजना आउनका लागि मैले आग्रह गरिरहेको छु। तपाईँहरू पछाडि एकछिन एकछिन छोडिदिनुहोस् यो छाया, सुन्नुहोस्, ध्यानले सुन्नका लागि अगाडि आउनुहोस्। हामी के का लागि आएको यहाँ? रमाइलो गर्न हो? होइन नि। के हामी रमाइलो गर्नका लागि आएको हो ल भन्नुहोस् त? हामीलाई पीडा छ, एक दिन जाँदा धेरैले धेरै नोक्सानी भोग्नुपर्छ। हामीलाई पनि यहाँ आउनुभन्दा घरमा काम गर्न पाए राम्रो हुन्थ्यो। यो रहरले होइन, बाध्यताले हो। त्यसैले सबैजना अगाडि आउनु होला। सबैलाई म हेर्न चाहन्छु, सबैजना अगाडि आउनुहोस् र ध्यानले सुन्नुहोस्। हामी बोल्दैछौँ, हामीले तपाईँहरूलाई केही सुनाउन गइरहेका छौँ। हामीलाई रहर छैन। 27 महिनादेखि लडिरहने हामीलाई रहर होइन। हामीलाई यो चर्को घाममा यो भुइँमा बस्ने रहर हो होइन नि। बाध्यताले सुन्ने ठाउँले नसुनेपछि, बुझाउँदै गर्दा नबुझेपछि आफ्ना पार्टी र कार्यकर्ताहरूलाई मात्रै उनीहरूले संरक्षण गर्ने, उनीहरूले ठग्दा पनि आँखा अगाडि पीडितलाई अन्याय हुँदा पनि अन्यायमा पार्नेहरूका विरुद्धका लागि हामी जबरजस्त यो स्थानमा आएका हौँ, जबरजस्ती आएका हौँ। हाम्रो आत्माले केही मानेको छैन, सबैलाई मान्छौँ पनि भनिरहेको थियो, पटक पटक भनी पनि रहेको छ, तर नसुनेपछि के हुन्छ? नसुनेपछि के हुन्छ? न्याय जनताले खोज्छ। के हुन्छ? एकपटक भन्नुहोस्, न्याय जनताले के गर्छ? जनताले न्याय त्यो सिंहदरबार फुटाएर भने खोज्न सक्छ, हो कि होइन? त्यो सिंहदरबार कसको हो? जनताको हो कि होइन? त्यसैले जनताको अधिकार जनतालाई फिर्ता गर्नुपर्छ कि पर्दैन? कानुन कसका लागि बन्ने हो? जनताका लागि होला नि, होइन? तर जनताका लागि कानुन देखिएन, केवल पार्टीका नेता र कार्यकर्ताले ठग्दाखेरि यो कानुन लागू भएन। हामीलाई जनताको कानुन चाहियो। चामल, नुन, तेल, दाल जे जे सकिन्छ यहाँहरूले सक्दो सहयोग गरिदिन आग्रह गर्दै, हामीलाई क्यास पैसा चाहिएको छैन, हामीलाई जिन्सी जे जे दिन सक्नुहुन्छ यहाँहरूले दिनुभयो भने यो आन्दोलन एक हप्ता 10 दिनभित्र सफल हुन्छ। र यहाँहरूले 10 दिन छुट्याउनुहोस्, म भन्दैछु। घर जाने हतार नगर्नुहोस्, नआएकालाई फोन गर्नुहोस्। अब भोलिबाट निरन्तर सुरु हुने आन्दोलन आजबाट सुरु भइसक्यो, भोलिबाट पनि निरन्तर अगाडि बढ्ने आन्दोलनलाई यहाँहरूले सहायता गर्नुहुनेछ भन्ने आशा गर्दै यहाँहरू सबैजनालाई अब यस पटक पनि हामी आउने प्ले कार्ड बोक्ने न्याय सरकार यो चल्दैन, चल्छ? अब न्याय लिएरै मात्र पीडित घर फर्किन्छन्, हो कि होइन? हामीले कसैको कुर्सी मागेका छैनौँ। तिमीहरूलाई नै शुभकामना, राम्रो काम गर, राम्रो काम गर, त्यो कुर्सी तिमीहरूले लिएर जाऊ। तर पीडितलाई तर्पाउने, पीडामा राख्ने हो भने यसमा हिसाब किताब हुन्छ, हो कि होइन? हो कि होइन? खै त आवाज अलि राम्रोसँग, हो कि होइन? हिसाब किताब हुन्छ त्यो कुर्सीको पनि, हो कि होइन? जनताको पनि त्यहाँ कुर्सी हुन सक्छ, हो कि होइन? यहाँहरूले हेरिरहनु भएको छ यो जनशक्ति, जनताले न्यायको कुर्सी मागेको हो, जनताले हिसाब किताब गरिरहेको छ। कुन नेताले मलाई सहयोग गर्यो? मैले जिताएको, मैले भोट हालेको नेताले मलाई आज सहयोग गर्यो कि गरेन? हेरिरहेका छन्, यहाँ हेर्नुभएको छ नि, छ। तपाईहरूले जिताएको नेता जुनसुकै दलको होस्, आज सहयोग गरेको छ? छैन। अब छैन भने अब के हुन्छ? अब तिनीहरूलाई ठेगान लगाइन्छ, हो कि होइन? र यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने सबै पीडितहरू घरबाट 4 जना, 2 जना, जति सकिन्छ इष्टमित्र साथीभाइ सबैलाई म अन्यायमा परे, मलाई 10 लाखको जग्गा 30 लाखमा भिडाइयो भन्न सक्नुपर्छ। तपाईहरू त्यही जग्गा दलालका पछि हिँडिरहनु भएको छ। ए तपाईहरूलाई जग्गा दलालीमा लगाए बापतको कमिसन मलाई राम्रै आउँछ, पटक पटक भनेको छु त, यदि म त्यता लाग्यो भने। तर तपाईहरू किन बुझ्नुहुन्न? कहिलेसम्म बुझ्नुहुन्छ तपाईहरू? यस्ता कुरातिर नलाग्नुहोस्। केवल न्याय सरकारले दिनुपर्छ, बचत फिर्ता गर्ने जिम्मा सरकारले लिनुपर्छ, मिटर ब्याजीको तमसुक रद्द यो सरकारले गर्नुपर्छ। र जति पनि यो चक्रवृद्धि ब्याजमा तपाईँ लघुवित्त पीडितहरूलाई पारिएको छ, जति समस्यामा पारिएको छ, त्यसको अन्त्य तुरुन्तै यो सरकारले गर्नुपर्छ। पैसा लिइसक्यो, लघुवित्त पीडितहरूका दिदीबहिनीहरूले पैसै तिर्दैन भने होइन, तर हामीलाई परेको अन्याय तिरिसकेको पैसा किन पटक पटक चक्रवृद्धि ब्याजमा हामीलाई घरविहीन बनाइदियो भने मात्र हो, हो कि होइन दिदीबहिनी हो? ल हेर्नुहोस्, उनीहरूलाई 1 लाख रुपियाँमा एक त 80,000 दिने, 20,000 त्यसैमा काट्दो रहेछ। 12 महिना 13 महिनासम्म 10-10 हजारको दरले पैसा लिँदो रहेछ, हो कि होइन? अब हेर्नुहोस्, हिसाब गर्नुहोस्, यस्तो ब्याजमा त पायो भने कसले लाउँदैन ल भन्नुहोस् त। यस्तो भयो भने 1 लाखको एक महिनामा झन्डै कति आउँदो रहेछ पैसा भन्दाखेरि 50,000 60,000 आउँदो रहेछ, 40-50 हजार भन्नुहोस् त। यति धेरै फाइदा भने यति धेरै अन्यायमा पर्नु भएको छ। त्यसै यहाँ चाहिँ कुखुरा बोकेर आउनु भएको थियो हिजो, घरमा कुखुरा हेरिदिने मान्छे नभएर त्यो दुईटा पेरङ्गोमा कुखुरा बोकेर आउनु भएको थियो। त्यो दिदी कता हुनुहुन्छ? यही हुनुहुन्छ होइन? कता हुनुहुन्छ कुखुरा बोकेर आउने दिदी? सायद यहीँ ल्याएर आउनु भएको छ होला। ल कुखुरा कता छ दिदी? ल हेर्नुहोस्, त्यो कुखुरा हेरिदिने मान्छे नहुँदा उहाँलाई माया लागेछ, अरू त थन्काएर आउनुभयो। त्यो कुखुरा कसले हेरिदिने? पेरङ्गोमा कुखुरा बोकेर आउनु भएको थियो, मैले हिजो लाइभ गरेको थिएँ, मैले झुट बोलेको होइन, उहाँलाई सोद्धा पनि हुन्छ। हामीले त्यो भिडमा हुन्छ नि, कुनै कुनैले स्टनबाजी गर्छन् फेरि यस्तो यस्तो हो भनेर, त्यो होइन रियालिटी। मैले उहाँलाई चिन्दैन पनि, उहाँको घर कहाँ हो मलाई थाहा छैन, तर उहाँले हिजो हामी कहाँ आउँदै गर्दा कुखुरो बोकेर आउँदा यो चाहिँ घरमा हेरिदिने मान्छे नभएर मैले ल्याएर आएको, माया लाग्यो भनेर उहाँले भन्नुभएको छ। भने हाम्रा साथीहरू यहीँ घर छ, यहाँबाट यहाँ आउन सक्नुहुन्न भयो है। उहाँ कुखुरो बोकेर आइसक्नुभयो न्यायका लागि भने तपाईँहरू घरबाट निस्किन नसक्ने। अब यस्तो हुन्छ कि हुँदैन भन्नुहोस्? सहकारी पीडितहरू यस्तो हुन्छ कि हुँदैन? आवाज अलि जोरले हुन्छ कि हुँदैन? 10 दिन छुट्याउँछौँ हामी, छुट्टिन्छ कि छुट्टिँदैन? न्याय अब चिर्नुपर्छ, खोज्नुपर्छ, सम्भव छ। अब धेरै दिन छैन, अब भोलि हुन सक्छ, पर्सि हुन सक्छ, 2-3 दिनमा हुन सक्छ, 4 दिनमा हुन सक्छ, तर यी झुट्टा सम्झौताको विश्वास हामी गर्न सक्दैनौँ। सक्छौँ? सम्झौता पटक पटक भए, अब कार्यान्वयन गरेर राजपत्रमा बाहिर निकाल तिमीहरू, होइन भने तिमीहरूले हिसाब किताब गर कुर्सीको, हो कि होइन? हिसाब किताब के को गर्ने? कुर्सीको, हो कि होइन? ल सबैजना एकपटक जुरुक्कै उठाउ त फेरि। ल ल यो जोस, यो एक्सर्साइज हो। यो तपाईँहरूलाई बसिरहँदाखेरि अलिकति सुगर प्रेसर हुन सक्छ, त्यसको अन्त्य गर्नका लागि यहाँ आए त केही पाउनु पर्यो नि त, होइन? ल सबैजनाले अब हिसाब किताब हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? सहकारी तथा वित्तीय पीडित एक हौं, सहकारी तथा वित्तीय पीडित एक हौं। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। ठगहरू होसियार, ठगहरू होसियार, जनता सिंहदरबार आउँदैछ, जनता सिंहदरबार आउँदैछ। ठग मतियार होसियार, ठग मतियार होसियार, जनता अब चुप बस्दैन, जनता अब चुप बस्दैन। देशभरिका सहकारी तथा वित्तीय पीडित एक हौं, हाम्रो आन्दोलन जारी छ। ठग मतियार होसियार। यार सबैजनालाई एकदमै म अन्तिममा कार्यक्रम टुङ्गिएको घोषणा पनि गर्नेछु भन्दै के यहाँ चाहिँ हाम्रा धेरै वक्ताहरू हुनुहुन्छ, सबैको सुन्ने बानी बसालौँ भन्दै यहाँहरू सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने आजको अध्यक्षता मैले गरेका कारणले गर्दा यो आन्दोलन अन्तिममा टुङ्ग्याउन फेरि आउनेछु। यहाँहरूले नसोच्नुहोस्, म तपाईँहरूकै साथमा छु, चिन्ता नगर्नुहोस्। न्याय नभएसम्म मैले भनेको छु, यो टाउको चाहे गर्दन यो धरतीमा किन नगिरोस्, तर यो ज्यान रहेसम्म, यो ज्यान यदि तपाईहरूको न्याय दिलाउन सकेन, मारेछन् भने सिंहदरबारमा यो लास, मेरो लास जलाइदिनु होला। यो भौतिक शरीर कुनै काम छैन, तपाईहरूलाई न्याय दिलाउन सकेन भने यो भौतिक शरीर कुनै काम छैन। मेरो आत्माले श्राप दिएछ, यदि तपाईहरूले यो शरीर यदि डाकाहरूले मारेछन् भने सिंहदरबारको गेटमा जलाउन सक्नु भएन भने तपाईहरूलाई मेरो आत्माले धिक्कार्नेछ, पटक पटक भनेको छु। त्यसै कारणले म यहाँहरूलाई भन्न चाहन्छु, अब जोसका साथ घर घरबाट निस्किनुहोस् र देश बाहिरबाट आउने साथीहरू घर जाने होइन, अब यहीँ बस्ने हो। सङ्घर्ष सुरु भइसकेको छ, सबैलाई भन्नुहोस् आन्दोलन चम्कियो, आउनुहोस् भनेर आग्रह गर्नका लागि म अनुरोध गर्दै यहाँहरूको माझबाट अहिले केही समयका लागि म बाहिरिन चाहन्छु, फेरि पुनः आउने बाचा गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।